हेलो, नमस्कार सबैजनालाई। म A1 बुर्तिपाङ भ्युजबाट बोलिरहेको छु र टिप्स नेपाल टिभी र tipsnepaltv.com मा परदेशीको खबरमा कोरियाबाट केही यस्तो सन्देशहरू आइरहेको छ। म केही यही टिप्स नेपालको टिभीद्वारा साभार गर्दैछु। कोरियामा काम गर्ने 23 युवकले गाउँलाई पठाइदिए आम्बुलेन्स उपहार। कोरियामा काम गर्ने 23 जना युवकले गाउँलाई पठाइदिए आम्बुलेन्स उपहार नामको शीर्षकबाट साभार गरिरहेको छु। यो 11 सेप्टेम्बर 2017 को हो। वैदेशिक रोजगारका लागि दक्षिण कोरियामा रहेका काभ्रे सिसेपारी क्षेत्रको काटिके देउराली गाविसका 23 युवकले उपहार स्वरूप आम्बुलेन्स प्रदान गरिरहेका छन्। काटिके देउरालीको प्रभा बहुमुखी क्याम्पसमा आयोजित समारोहमा नवप्रगतिशील युवा समाजका अध्यक्ष दीपक प्रसाद चौलागाई तथा जिल्ला जनस्वास्थ्य कार्यालय काभ्रेका चिकित्सक विशेषज्ञ नेत्रप्रसाद नेउपानेले आम्बुलेन्स सञ्चालन समितिलाई आम्बुलेन्स हस्तान्तरण गरे। कोशीपारी क्षेत्रमा रहेको आम्बुलेन्स अभावको अवस्था अब नरहने भन्दै समाजका अध्यक्ष चौलागाईले भने, हामीले काटिके देउराली गाविसका अलावा पोखरी चौतारो, मदन कुडारी, गोटपानी, चिसापानी, घुसेनी, बिर्ता देउरालीका जनताहरूलाई समेत सेवा प्रवाह गर्ने गरी आम्बुलेन्स सञ्चालन गर्ने निधो गरेका छौँ। हरेक महिनामा प्राप्त मासिक श्रमिकबाट केही रकम छुट्याएर एम्बुलेन्सका लागि रकम जुटाइरहेको काटिके देउराली समाज दक्षिण कोरियाका अध्यक्ष किशोर गिरीले जानकारी दिएका छन्। कोरियाबाट घर बिदामा आएका समाजका महासचिव केदार काफ्ले र सल्लाहकार नारायण गौतम लगायत कोरियामा कार्यरत सदस्यहरूका अभिभावकलाई प्रमाणपत्र र दोसासल ओढाई सम्मान गरिएको थियो। नवप्रगतिशील युवा समाज मार्फत सञ्चालन गरिने एम्बुलेन्सका घटुराज गिरीको संयुक्ततामा काटिके देउरालीका स्थानीय समाजसेवी तथा अग्रज व्यक्तिको संलग्नतामा एक समिति गठन सुनाई सुमन गिरीले बताए। यसरी टिप्स नेपाल टिभीमा कोरियामा कार्यरत 23 जना कामदारले आफ्नो पारिश्रमिक स्यालेरीबाट प्रत्येक महिनामा केही रकमहरू छुट्याएर अहिले आम्बुलेन्स उपहार दिइरहेको छन्। यो सबैको लागि धेरै राम्रो र गुड न्युज हो। धन्यवाद उहाँको त्यो राम्रोलाई।